यदि अहिलेसम्म केमिस्ट्रीमा केही पनि पढ्नु भएको छैन अथवा पढे नि केमिस्ट्रीमा पास हुने कन्फिडेन्ट आएको छैन भने यो भिडियोमा भनेको कुराहरू मात्र पढ्नुभयो भने तपाईँ 100% पास हुन सकिन्छ है। सबै फलो गर्नु पर्यो, 100% पास भइन्छ। एकदमै कम पढ्ने कुराहरू छ। पास हुनको लागि 75 जुन थ्योरी मार्क्स हुन्छ त्यसमा 27 आएकै हुनुपर्छ। यहाँ भएको जति पनि क्वेसन अथवा टपिकहरू छ यो सबैको सोलुसन एकै ठाउँमा गुगल ड्राइभमा पिडिएफको फर्ममा पाउनको लागि सबै सोलुसन हुन्छ। यहाँ जति पनि क्वेसन अथवा टपिकहरू राखेको हुन्छु त्यो सबैको सोलुसन हुन्छ यसमा। गुगल ड्राइभमा प्रोपर फर्ममा मिलाएर राखिएको हुन्छ। क्वेसनहरू यहाँ हुन्छ भने यहाँ मैले देखाइ नै हाल्छु, ठिक छ, कुन कुन पढ्ने के के पढ्ने भनेर। यसको सोलुसन चाहिँ तपाईँहरूले पर्चेस गर्नुपर्ने हुन्छ, जसको प्राइस जम्मा टोटल है, यो पुरै कम्प्लिटको प्राइस जम्मा RS 100 हुन्छ। स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा केमिस्ट्री पास स्टडी मेटेरियल्स भनेर मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा। अथवा तपाईँसँग अलरेडी छ भने, अलरेडी यो सबैको सोलुसन छ भने यो पर्चेस गरिराख्नु पर्दैन, आफ्नै सोलुसनले पढ्दा हुन्छ। र कोहीसँग छैन भने अथवा एक ठाउँमा लेख्नको लागि झ्याउ लागिरहेको छ भने यो डाइरेक्ट युज गर्न सक्नुहुन्छ पर्चेस गरेर। अब के के पढ्नुपर्छ त्यो कुरामा लागौँ। सुरुमा अर्ग्यानिक केमिस्ट्री, यदि पास हुन मात्र खोजिरहेको छन् भने त्यस्तो स्टुडेन्टको अर्ग्यानिक केमिस्ट्री एकदमै विक हुन्छ, ठिक छ, एकदमै विक हुन्छ। यसबाट एकदमै सेलेक्टिभ कुराहरू पढ्ने भन्दा पनि याद नै गर्नुपर्छ, एकदमै सेलेक्टिभ कुराहरू मात्र पढ्ने, ठिक छ। सुरुमा केही नेम रिएक्सन्सहरू हुन्छ, त्यो नेम रिएक्सन्सहरूलाई डिटेलमा पढ्ने। कुन कुन नेम रिएक्सन हुन्छ त्यो अलरेडी मैले केमिस्ट्रीको भिडियोमा भनिसकेको छु, अथवा मैले प्रोभाइड गरेको सोल्युसन किन्नुभयो भने त्यसमा सबै हुन्छ। धेरैजसो डिस्टिङसन टेस्ट त यही नेम रिएक्सनमै हुन्छ, त्यही भएर यो खासै गाह्रो भएन। अर्को भनेको यो दुईवटा क्वेसन जुन छ, भिक्टर मेयर्स मेथड र Hofmann's method. Victor Meyer's primary secondary tertiary alcohol छुट्याउनको लागि, हुफम्यान्स प्राइमरी सेकेन्डरी टर्सरी एमाइन छुट्याउनको लागि। यो दुईवटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ। कुनै यसबाट एउटा त फिक्स नै हुन्छ अथवा कहिलेकाहीँ दुईटै पनि सोधिरहेको हुन्छ। त्यसपछि यो जुन छवटा जति कम्पाउन्ड्सहरू छ, chloroform, ethoxy ethane, benzaldehyde, benzoic acid, nitrobenzene र एनिलिन, यतिको प्रिपरेसन र केमिकल प्रोपर्टिज पढिसकेपछि यहाँबाट धेरै क्वेसनहरू बनाउन मिल्छ, ठिक छ। यतिको प्रिपरेसन र केमिकल प्रोपर्टिज जान्नै पर्छ। अर्को भनेको अल्कोहलमा छ यो absolute alcohol, power alcohol, denatured अथवा यसलाई मिथाइलेटेड स्पिरिट, रेक्टिफाइड स्पिरिट भनिन्छ, ठिक छ। यो चारवटाको डेफिनेसन आउनु पर्यो। त्यसपछि प्राइमरी, सेकेन्डरी र टर्सियरी अल्कोहलको अक्सिडेसन हुँदाखेरि के के भन्छ त्यो पुरै थाहा हुनु पर्यो। र ग्रिग्नार्ड रिएजेन्ट्सबाट अलमोस्ट धेरै कम्पाउन्ड्सहरू, अर्ग्यानिक कम्पाउन्ड्सहरू बनाउन मिल्छ, त्यही भएर यसको रियाक्सन र प्रिपरेसन, ठिक छ। मेन भनेको रियाक्सन नै हो, रियाक्सन एकदमै इम्पोर्टेन्ट छ। अर्ग्यानिक केमिस्ट्रीबाट जस्ट यति पढे हुन्छ। अब फिजिकल केमिस्ट्रीबाट जुन यो दुईवटा च्याप्टर छ नि, भोलुमेट्रिक एनालाइसिस र केमिकल काइनेटिक्स, यसलाई डिटेलमा पढ्नुभयो भने एकदमै बेस्ट हुन्छ। केमिकल काइनेटिक्स त एकदमै सजिलो छ, अलिकति सुरुमा भोलुमेट्रिक एनालाइसिस पढ्नको लागि अलि गाह्रो हुन्छ, तर बुझ्दै जानुभयो भने एकदमै सजिलो छ। यो दुईटाको जुन हामीले प्रोभाइड गर्ने स्टडी मेटेरियल्स किन्नुहुन्छ त्यसमा यो दुईटाको वान सर्ट भिडियोज पनि हुन्छ, वान साइड भिडियोज पनि हुन्छ र यसको कम्प्लिट नोट पनि हुन्छ। यो दुईटा च्याप्टरमा नो रिस्क, किनकि यो दुईटा भयो भने अरूमा अप्सन पनि हुन्छ नि त, अरूलाई स्किप गर्दा नै हुन्छ, तर यो दुईटा पढ्नुभयो भने एकदमै राम्रो हुन्छ। यो दुईटा डिटेल भयो। अब आयोनिक इक्विलिब्रियमबाट एसिड र बेसको Arrhenius concept, Bronsted Lowry concept र लुइस कन्सेप्ट अनुसारको डेफिनेसन, त्यसपछि ओस्टवाल्ड डाइल्युसन र पिएच क्यालकुलेसन गर्ने, acid, strong acid, strong base, weak acid, weak बेसको, ठिक छ। र अर्को solubility product, ionic product, common ion effect र बफर सोल्युसन, यतिको पुरै डिटेल गइराख्नु पर्दैन, जस्ट डेफिनेसन र मेन कुरा यिनीहरूले भनेको के हो त्यो थाहा हुनु पर्यो। एकदमै भास्ट टपिक छ यिनीहरू, अलिक बुझ्न गाह्रै हुन्छ, त्यही भएर यति पढ्नुभयो भने हुन्छ। अर्को चाहिँ एसिड र एसिड बेस टाइट्रेसनमा इन्डिकेटर्सहरू कतिखेर कुन इन्डिकेटर के को बेसिसमा सिलेक्ट गरिन्छ त्यो थाहा हुनु पर्यो। यहाँबाट कन्सेप्चुअल क्वेसन सोध्न मिल्छ। अर्को थर्मोडाइनामिक्समा फर्स्ट ल र सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको मेन कन्सेप्ट के हो, मेन स्टेटमेन्ट्सहरू, पोस्टुलेट्सहरू के हो त्यो थाहा हुनु पर्यो। त्यसपछि internal energy, enthalpy, entropy, Gibbs free energy, यो चार पाँचवटा कुराको डेफिनेसन आउनु पर्यो। त्यसपछि हेसेस ल, ठिक छ, ल्याप्लेस ल भन्दा पनि हेसेस ल एकदमै इम्पोर्टेन्ट छ। अर्को छ रियाक्सन स्पोन्टेनियस, नन स्पोन्टेनियस कि इक्विलिब्रियम के छ, इन्ट्रोपी अनुसार, गिब्स फ्री अनुसार, यो दुईटाको कम्पेयर, दुईटाको अनुसार क्यालकुलेट गरेर यसको साइन कम्पेयर गरेर रियाक्सनको स्पोन्टेनिटी पत्ता लगाउने, प्रेडिक्सन गर्ने, थर्मोडाइनामिक्सबाट यो हो। अब इलेक्ट्रोकेमिस्ट्रीबाट सुरुमा साल्ट ब्रिज भनेको के हो, कस्तो कम्पाउन्डलाई साल्ट ब्रिजको रूपमा युज गर्न मिल्छ, एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि भोल्टाइक अथवा गेल्भानिक सेल भनेको एउटै हो। यसमा जिङ्क कपर सेल र सिल्भर कपर सेल, यो दुइटाको कन्स्ट्रक्सन, सेल नोटेसन र सेल रिएक्सन आउनै पर्यो। त्यसै गरी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको जुन रिफरेन्स इलेक्ट्रोडको रूपमा युज गरिन्छ, यसको पनि construction, cell notation, cell reaction आउनु पर्यो। यति भयो फिजिकल केमिस्ट्रीबाट पढ्नुपर्ने कुरा। अब इनअर्ग्यानिक केमिस्ट्रीमा दुईवटा च्याप्टर मात्र छ, ट्रान्जिसन मेटल र स्टडी अफ हेभी मेटल्स। यो च्याप्टरमा जुन यो क्वेसन राखेको छु, कम्प्लिट च्याप्टरभरि यही नै छ। यसबाट एउटा क्वेसन फिक्स नै हुन्छ कि, सजिलो पनि हुन्छ। यो कम्प्लिट यतिकै यो सबै पढ्नुभयो भने एकदमै बेस्ट हो। यो प्रोपर्टिज किन, यसको रिजन कस्तो हुन्छ र यसको रिजन किन, रिजन प्रायः जसो सबैको सेम नै हुन्छ, त्यही भएर एकदमै सिम्पल छ। त्यसपछि अलि धेरै lengthy chapter study of heavy metal, यसबाट एकदमै सिलेक्टिभ कुराहरू पढ्ने। सुरुमा copper, zinc, mercury, iron, silver यति नै छ हेभी मेटल्सहरू। यसको कमन ओर्स, एकदमै कमन ओर्सहरूको नाम याद गर्नु पर्यो। त्यसपछि कम्पाउन्ड्समा blue vitriol, white vitriol, calomel र कोरोसिभ सप्लिमेन्ट, यो चारवटाको प्रिपरेसन, प्रोपर्टिज र युजेस थाहा हुनु पर्यो। केमिकल प्रोपर्टिजबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सोध्न मिल्छ। अर्को छ आइरनको कोरोजन र यसको प्रिभेन्सन कसरी गरिन्छ त्यो भयो, र स्टिलको म्यानुफ्याक्चर बेसिक अक्सिजन मेथड र ओपन हर्थ प्रोसेसबाट कसरी हुन्छ। यति भयो इनअर्ग्यानिक केमिस्ट्रीबाट। ठिक छ, इनअर्ग्यानिक केमिस्ट्रीमा यति पढ्यो भने हुन्छ। त्यसपछि लास्टमा छ अप्लाइड केमिस्ट्री। अप्लाइड केमिस्ट्रीबाट एउटा लङ क्वेसन फिक्स नै हुन्छ, ठिक छ, एउटा लङ क्वेसन फिक्स नै हुन्छ। यो लङ क्वेसन कुनै एउटा च्याप्टरबाट सोध्दैन, चारवटा च्याप्टर छ नि, कुनै एउटाबाट सोध्दैन, चारवटैबाट मिक्स गरेर सोध्छ, जुन एकदमै राम्रो कुरा हो। अलिअलि पढ्यो भने पनि डिटेल गइराख्नु पर्दैन कि, अलिअलि यसो च्याप्टरहरू पढ्यो भने पनि यो सजिलै सकिन्छ। सबैबाट जुन आइरहेको छ त्यो गर्ने, जुन आइरहेको छैन त्यो नगर्ने, ठिक छ। जो सबैबाट सोधेको छ नि त मिलाएर, यसको पनि एउटा नोट हुन्छ, ठिक छ, त्यो डिटेल पढ्नुभयो भने यसबाट आएको सबै क्वेसन गर्न सकिन्छ, अथवा तपाईँहरू आफैसँग नोट छ भने त्यो पनि पढ्न सक्नुहुन्छ। केमिस्ट्रीमा यति कुराहरू पढ्न सकियो भने एकदमै सजिलै पास गर्न सकिन्छ। यति कुरामा कन्फिडेन्ट भएर जानु पर्यो। यसबाट क्वेसन आयो भने म बिगार्दिनँ भनेर त्यस्तो अनुसारले जानु पर्यो। नत्र यो पनि पढ्यो त्यो पनि पढ्यो र बिचमा क्वेसन सबैको क्लियरली आउँदै आउँदैन, कुनैमा कन्फिडेन्ट नै छैन, त्यस्तो भयो भने धेरै पढेर जानुभयो भने पनि त्यतिखेर फेल हुनसक्छ। त्यही भएर जे पढेर गएको छु त्यसबाट क्वेसन आयो भने एकदमै कन्फिडेन्ट हुनु पऱ्यो कि त्यसमा, जसोसुकै क्वेसन आऊ गर्न सक्छु भनेर त्यस्तो कन्फिडेन्ट भएर जानुभयो भने, थोरै पढेर जानुभयो भने पनि ठिक छ कन्फिडेन्टली पास गर्न सकिन्छ, ठिक छ, कन्फिडेन्ट भएर जानु पर्यो। यति कुराहरू मात्र पढेर कन्फिडेन्ट भएर जानु सजिलै सकिन्छ।